नमस्कार दर्शकहरू, स्वागत छ है। अब एक्टिभ गरियो, घरबाट आइयो है। यस्तो टाढा टाढा आएको छ आज, किन हो? मलाई अल्छी लाग्छ यस्तो टाढा आयो भने। 15 टिप सेलेक्ट गरेको छ, अब 15 टिप गर्न सकिन्छ कि सकिँदैन हेरौँ। ए ल, यस्तो टाढा आएको छ है आज। यो गोदाम चोक भनेको उहाँकै यो थाङकोट हो क्या हो गोदाम चोक भने? चम्पादेवी कहाँनिर हो चम्पादेवी गोदाम चोक? ओहो, यो त उतै जस्तो लाग्यो, थाङकोटतिरै। टाढा टाढा जस्तो लागेर एक्सेप्ट गरेको छैन, कहाँनिर जाने भनेर थाहा हुँदैन कि है, त्यही भएर मलाई चाहिँ एक्सेप्ट गर्न मन लाग्दैन। यहाँ हेर्नु न, यो पनि अब 2.7 किलोमिटर टाढा लिन जानुपर्ने, यस्तो भयो भने चाहिँ मनै पर्दैन है। अनि मेरो कमेन्ट सुनेर चाहिँ एउटा ब्रदर चाहिँ नेपाल फर्क्यौँ फर्क्यौँ जस्तो लाग्यो भन्छ, विदेशमा हुनुहुन्छ अरे, नआउनु है, यहाँ चाहिँ पैसा टन्न कमाएर आउनु भए आउनु होइन। ल सातबाट आयो, अहिले एकछिनमा भनौँला है त, फेरि यो चाहिँ जानु पर्ला। ल अहिले साथीहरूलाई एकछिनमा भेटौँ है त, यो टिप जाउँ पहिला अनि फेरि बनाउँला है त, किन नआउनु भनेर चाहिँ। ल साथीहरू, यतिखेर चाहिँ कस्तो दामी भयो क्या, भाग्यले टक्क साथ दियो है। हामी यो लोस्से मल भन्ने ठाउँ आइपुग्यो, कता गङ्गोको बस पार के। कस्तो भाग्यले साथ दियो भन्दा अब मेरो खाना खाने ठाउँ चाहिँ यतै डल्लोतिरै हो होइन, टाढा त टाढै छ, यहाँबाट नजिक चाहिँ छैन होइन। ठिकै छ, अब कमाइ पनि राम्रो भयो है, कति भयो 1220 रुपियाँ भएछ, त्यसपछि 4 टिप भयो होइन। अनि मेरो भिडियो हेरेर नेपाल आउँछु भन्नुहुन्छ है, त्यसको लागि चाहिँ एउटा सानो कुरा भन्नु मन लाग्यो कि मलाई, त्यही भएर। ल साथीहरू, मेरो भिडियो हेरेर नेपाल नफर्किनु है तपाईँहरूलाई, किनकि के लाग्छ भने मलाई चाहिँ अहिले चाहिँ यो देशमा राजनीति चाहिँ स्थिर छैन हाम्रो। हिजो पनि एमाले यो महाअधिवेशन भनेर गर्यो, आज पनि छ क्यारे, 2 दिन भने जस्तो लाग्छ है, ठ्याक्कै स्योर चाहिँ छैन। अनि यस्तो छ कि अब हामी भनेको ऋणमा गाडी लिएको मान्छेहरू हुन्छौँ है, धेरै जस्तो मान्छेहरू ऋण लिएर काम गर्नुपर्ने हुन्छ है। तपाईँहरूसँग क्यास छ भने चाहिँ आउँदा हुन्छ होला। क्यास चाहिँ कति चाहियो भने अब यस्तो अल्टो लिनुहुन्छ भने अब तपाईँलाई 27, 26, 50सम्म आउँछ है, गाडी हेरी हेरी हुन्छ। अब तपाईँ अल्टो लिनु चाहनुहुन्न, इभी लिनु चाहनुहुन्छ भने इभीको 44-45 लाख छ टाटाको। अनि हाम्रो चाइनिज लिनुहुन्छ भने 54, 52, 54 छ है। अब सबैभन्दा सस्तो अहिलेको अवस्थामा अब 10को, 12को, 13को गाडीहरू पनि छ छनु चाहिँ होइन, तर त्यो गाडीहरू चाहिँ अलि नलिनु होला, धेरै बिग्रिँदो रहेछ, योभन्दा धेरै बिग्रिन्छ है। अनि तेल माइलेज दिँदैन, अरू भने माइलेज थुप्रै दिँदैन। तपाईँको तेल हाल्ने पैसा चाहिँ यो गाडीले एकदम बच्छ, लगभग महिनामा 15,000 जति तेल हाल्ने पैसा बच्यो भने धेरै भयो नि त होइन, 15,000 बच्नु भनेको पनि धेरै हो। बरु यो गाडी अलि महँगो हालेर किन्नु है अल्टो, तेलको कारणले पैसा बच्छ। अब आयो कुरा यो देशमा किन नआउनु भन्दा चाहिँ अब यस्तै हो, राजनीतिक दलहरूले चाहिँ हामीलाई काम गरेर खानै नदिने भयो क्या। अब हिजो पनि जुलुस भयो, हिजो हुन त म काममा निस्किएन होइन, आफ्नै पर्सनल काम थियो, त्यो काममा जाँदाखेरि अब काम पनि सक्सेस भएन। अनि अब महाअधिवेशन भनेर हिजो पनि गऱ्यो, अब आज पनि छ। त्यसपछि चाहिँ अब कामै गर्नु दिँदैन कि, कामै गर्नु दिँदैन है। आज पनि बवाल जाम हुन्छ होला। अब यतिखेरसम्म त 4 टिप हाने एकदम राम्रो भयो अहिलेसम्म है, 15 टिपको सेलेक्ट गरेको छु होइन। अब खानासाना खाएर फेरि निस्किनु पर्यो। अनि जुलुस जुलुस भएपछि यो हाम्रो माइती घर मण्डला है, त्यहाँ जाम भएपछि काठमाडौँभरि जाम हुन्छ, एक ठाउँमा जाम भएपछि त्यहाँको असरले गरेर सब ठाउँमा जाम हुने सम्भावना धेरै हुन्छ है नेपालमा चाहिँ। अनि अब एमालेको हाम्रो को भन्नु अब यो महेश बस्नेत दाई होइन, अनि त्यसपछि हाम्रो यो केपी ओली भन्ने मान्छे होइन, उहाँहरूले चाहिँ नराम्रै काम गरे हो है। अब मलाई खास यो राजनीतिको बारेमा चाहिँ बोल्न मन लाग्दैन होइन, राम्रो कुरा पनि होइन जस्तो लाग्छ। म कुनै पार्टी सङ्घ संस्थाको मान्छे नै होइन, तर पनि अब हामी जस्तो देशमै बसेर केही गर्छु भनेर आएको मान्छेहरूलाई चाहिँ उहाँहरूले चाहिँ जबरजस्ती विदेशै पठाउनु खोजे जस्तो लाग्छ कि। किन भन्दाखेरि चाहिँ अब सुडान हेर्नु है, सुडान यस्तो राम्रो देश हो है, उहाँ चाहिँ सुनको बिजनेस हुन्थ्यो अरे पहिला सुडानमा होइन। अब त्यो सुडान यस्तो ध्वस्त भयो कि किन भन्दाखेरि त्यहाँ पनि सेम हाम्रो देशमा जस्तै भयो कि, राजनीतिक दलको दुईवटा मान्छे छ त्यहाँ है, अनि दुईवटा मान्छेमा चाहिँ दुईटा प्रधानमन्त्री भयो भनौँ न, दुईजना प्रधानमन्त्री छ, राष्ट्रपतिको प्रधानमन्त्री हो त्यहाँ छ दुईजना होइन। अनि दुईजनाले आफ्नै सेना, आफ्नै पुलिस, आफ्नै व्यवस्थापन बनाएर दुई गुटमा गुट छुट्यो कि सुडानको मान्छेहरू होइन। दुई गुटमा छुट्टिँदाखेरि चाहिँ आज सुडानको हेर्न नहुने लायक भएको छ है, खत्तम भएको छ। हो त्यस्तै होला जस्तो लाग्छ मलाई पनि, किनकि अब एमालेको छुट्टै आर्मी, छुट्टै पुलिस, छुट्टै भनौँ न सरकार आयो भने यतापट्टि हाम्रो नेपाल सरकारको छुट्टै हुन्छ। त्यो भइसकेपछि सुडान हुनु बेर लाग्दैन है। अब मिलेर बस्ने हो, हामी कुनै विदेशी एजेन्ट होइन होइन, कुनै बाहिरको मान्छे होइन, हामी भनेको यहीँ नेपालमा गरौँ भनेर काम गरौँ भनेर फर्केर आएको मान्छेहरू। त्यही भएर हाम्रो लागि चाहिँ सोचिदिनु पऱ्यो कि यो राजनेताहरूले, उहाँहरू पनि आएर चुनावमा होइन लड्नु पऱ्यो। अझ मेरो विचारमा त उहाँहरूले चान्स पनि त्यही हुन्छ क्या नयाँ मान्छेलाई, हामीले सकेनौँ, हामीले यत्रो वर्ष राज्य गऱ्यौँ, हामीले देश चलाउन सकेन, ल नयाँ मान्छे आएर गर भनेर एकछिन चान्स दिनुपर्ने हो है। अब त्यस्तो दिमाग पनि नभयो कि सोच्दै नसोचे हो कि है। त्यही भएर नेपालमा चाहिँ फर्किँदै हुनुहुन्छ भने क्यास छ भने आउनुहोस्, किनकि तपाईँलाई चिन्तै हुँदैन है। आज 4000 कमाउनु भयो, भोलि 5000 कमाउनु भयो, गाडी बनाउनलाई खानलाई भनौँ न खर्च भएर पुगिहाल्यो, किस्ता हाल्नु परेन भने टेन्सन भएन नि होइन। त्यही भएर सकेसम्म अब 27-28 लाख लिएर आउनु है। 3 वर्ष बस्नु न, जुनै देशमा बसे पनि 3 वर्ष बस्यो भने वर्षको 6 नै लाख राख्यो भने 6 3 18, ल एटलिस्ट 18 लाख त लिएर आउनु है। महिनाको 50,000 जम्मा गरेर 18 लाख जति ल्याए पनि 19 20 21 22 23 24 26 27 भनेपछि 9 लाख जति ऋण हुँदो रहेछ। 9 लाख चाहिँ तपाईँले 1.5 वर्षसम्ममा मजाले तिर्न भ्याउँछ है, खटेर काम गऱ्यो भने। अब सधैँ यस्तो हुन्छ भन्ने पनि छैन अहिले हामीले कमाए जस्तो। अनि एउटा अर्को कुरा पनि भनिदिनु पऱ्यो, याङ्गोको चाहिँ एकदम नराम्रो कुराहरू पनि छ क्या। जस्तै बिहान चाहिँ अब म कुमारी पाटीबाट बस पार्क आएँ 350 है, उठ्नुपर्ने छ 450, 100 रुपियाँ ड्याङ्गै घाटा छ। अनि बोनस खाएन यदि भने भरे मैले बेलुका 15 टिप पुऱ्याउन सकेन भने मेरो त बेहाल हुन्छ ल होइन। हरेक टिपमा 100 रुपियाँ घाटा भयो भने के हुन्छ भन्नु त है। 15वटा टिपमा हान्दा त दिनभरिमा 1500 घाटा हुने भयो। गाह्रो छ कि गाह्रो छ, सजिलो छैन, बोनस खानै पर्छ। अब कुनै कुनै टिपमा चाहिँ 100-200 थपेर पनि दिन्छ होइन, सबै टिपमा फाइदा हुन्छ। अब खानेकुरा आयो, कुरा कस्तो लाग्यो, चित्त बुझ्यो कि बुझेन, यस्तो कमेन्ट गर्नु। देशमा नआउनु पर्ने कारणहरू धेरै छन् है। अब बोल्यो भने पोल्यो भने जस्तै हुन्छ, यहाँ रोक्ने ठाउँै रहन्छ, फेरि खाना खाने ठाउँ त आइपुग्यो, रोक्ने ठाउँ रहन्छ। त्यही हो, अब देशमा अहिले नै तत्काल नआउनु है। अब यो आन्दोलन सान्दोलन छ होइन, अब 1-2 वर्ष हेर्नु, 5-6 महिना हेर्नु है, राम्रो हुन्छ कि हुँदैन हेर्नु, राम्रो भयो भने आउनु होइन, चुनाव सुनाव होस् है, राम्रो नेताहरूले। अहिले चाहिँ मलाई एकदम राम्रो लागेको चाहिँ कुलमान घिसिङ, उहाँ चाहिँ एकदम मन परिरहेछ। किनकि काठमाडौँमा अहिले यो जुन बाटो आयो नि, यो भिडियो स्थिर भयो होला, हल्दैन होला मेरो विचारमा, भिडियो हल्दैन होला सायद। किनकि अहिले यस्तो दामी पिच बनाइदिएछ, यस्तो दामी पिच बनाइदिएछ, पिचमाथि पिच गरेर जस बस पार्कतिर जानुभयो भने खाल्टा खुल्टु लाएर डुडुङ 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 हल्लिन्थ्यो, अहिले हल्लिँदैन है। भिडियो स्थिर होला सायद, त्यस्तो त्यस्तो हल्लिएको छ कि छैन कमेन्ट पनि गर्नु है। मैले दोहोऱ्याएर चाहिँ हेर्दिनँ क्या, म भ्याउँदिनँ होइन, त्यही भएर नभ्याउने भएको भएर दोहोऱ्याएर हेर्दिनँ। ल साथीहरू, मेरो भिडियो हेरेर आउने चाहिँ होइन है, कमाउनुहोस् अनि टन्नै कमाएर जस आउनुहोस्, ऋण बोक्नु नपरोस्, त्यति हो मेरो भनाइ। ऋण बोक्नु नपरोस्, राम्रो छ, नराम्रो भन्नु मिल्दैन, राम्रो छ, तर काम गर्नु पाएन, रेगुलर काम गर्नु पाएन है। अब आज पनि अधिवेशन छ भने जस्तो लाग्छ, 6 र 7 भने जस्तो लाग्छ, हेरौँ के हुँदो रहेछ। अब जामसाम केही भएन म तपाईँहरूलाई फेरि अपडेट दिइहाल्छु होइन। ल कमेन्ट समेन्ट गरिदिनु, अनि यसो भिडियोलाई लाइकहरू पनि गर्नु होइन। त्यही हो, लाइक पनि गर्नुपर्ने रहेछ। अब जति दुःख गरे पनि जति गरे पनि भिडियो 200 भन्दा माथि भ्युज जाँदै गएन है, कहिलेकाहीँ त दिक्क लाएर आउँछ है। यस्तै हो, अब त्यही पनि ठिकै छ, दिनको 100 100 भए पनि हानिरहेछ होइन, कम्तीमा 3000 पनि आएछ। दुःख धेरै भयो, त्यही हो, अब ठिकै छ, पैसाकै लागि भनेर मात्र पनि गर्नु भएन होइन। हाम्रो साथी दाजुभाइहरूलाई पनि कति इन्फर्मेसनहरू गइरहेछ है, उहाँहरूको लागि भए पनि एउटा राम्रो सल्लाह जस्तो। अनि चिन्ता पनि लाग्छ कि तपाईँहरू हाम्रो भिडियो हेरेर आउनुहुन्छ, कति दाजुभाइहरू दुख्नु पनि हुन्छ है। त्यही भएर त्यो विषयमा बोलिदिउँ भन्ने पनि लाग्छ कि अब हाम्रो देखासिखी गरेर आउने पनि होइन है, हाम्रो राम्रो भइरहेछ, राम्रै छ होइन, अब भोलिको दिनमा थाहा हुँदैन है। त्यही हो, अब नआउनुहोस् है, ऋण छैन, ऋण नलिकन आउनु चाहनुहुन्छ, इभी गाडी किन्छु होइन, जुनै किने पनि भयो, अलिकति ऋण कम गराएर आउनु है, धेरै ऋण बोक्ने हिसाबले नआउनु, त्यति हो ल साथीहरू। अहिले फेरि के के अपडेट आउँछ है, फेरि भनौँला नि त। ल अहिले एकछिनमा भेटौँ फेरि।
त्यतिखेर चाहिँ हाम्रो 6-7 टिप भयो है, अनि अल्छी लाग्दै आइसक्यो, 8 टिप भएछ, 2 बज्न आँट्यो। अनि एउटा भाइले अस्ति बोलाएको थियो उहाँनिर के भन्छ त्यो तिनकुने पेप्सी कोला बोलाएको थियो, अनि गयो, त्यो भाइ आएन होइन, आज पनि बोलाइरहेछ। अब आज चाहिँ आउनु भन्थ्यो, अब मलाई पनि कस्तो जानै मन लागेन भने हेर्नु न, 15 टिपको सेलेक्ट गरेछ, 8 टिप भयो होइन, भरे सक्छ कि सक्दैन, सक्नु त सक्छ, त्यहाँ दायाँ बायाँ कहीँ नगइकन काम गऱ्यो भने सकिहाल्छ है। अल्छी लाग्दो अनि जाउँ कि नजाउँ भइरहेको छ क्या। महिनाको 15,000 दिने भिडियो हालिदिनुपर्छ भन्थ्यो, खै मलाई चाहिँ अल्छी लागेर आउँछ। अस्ति नै पनि बोलाएर कुरा गऱ्यो, खालि कुरै मात्र कति गर्नु भनेर गएको चाहिँ छैन है साथीहरू। ल अहिलेसम्म ठिकै छ, पैसा पनि 3,000 कमाएछ। यस्तो चाहिँ यो याङ्गोमा मात्र हुन्छ है, अरूमा हुँदैन। यो बोनस पनि आएछ है, यसमा बोनस दुईवटा बोनस आएछ, एउटा 56 रुपियाँ, एउटा 46 रुपियाँ आइपुग्यो है। 2 बजेर 22 मिनट गयो अनि 10 टिप भ्याइयो होइन, मजा आइरहेछ आज। छिटै सिद्धिन्थ्यो होला सायद, अब एकचोटि फोन गर्नु पऱ्यो, भाइले किन बोलाएर रहेछ बुझ्नु पऱ्यो, उहाँ गएर कुराहरू गर्नु पऱ्यो है। अस्ति पनि कुरा त गरेको थियो फोनमा चाहिँ, मान्छे चाहिँ भेटेन, खालि कुरा मात्र गर्ने गरेर मलाई खास जानु मन नलाग्यो। अस्ति पनि धोका दियो, अनि किन यस्तो अस्ति चाहिँ फोन गरेर फोन नउठाएको भन्दाखेरि चाहिँ उहाँले चाहिँ अहिले एनपिएल छ, अनि त्यही भएर एनपिएलले चाहिँ व्यस्त छु भन्ने जस्तो कुरा गरे है। अहिले चाहिँ यहाँ राम्रो गरेछ है एयरपोर्टमा, पहिला पहिला त छिर्ने बित्तिकै पैसा लिन्थ्यो भने अहिले चाहिँ 5-6 मिनट टाइम दिएर रहेछ। मान्छे चढाए पनि जस गए पनि 5 मिनट कटेन भने चाहिँ पैसा नलिने सिस्टम गरेर रहेछ जस। ल अहिले चाहिँ जस प्रगति भयो, राम्रो भयो है। ल यहाँ भाइलाई फोन गर्छु, सोधौँ अनि के काम छ कसो छ भनेर। पेप्सी कोलातिर जानु पर्ला है, अहिले हामी एयरपोर्टमा छौँ होइन, पेप्सी कोलातिर यहाँ अफलाइन बसिसकेँ म, अनलाइन पनि छैन, अफलाइन बसेर अब फोन गर्नुपर्छ है त्यहाँ। अनि भाइले अब के भन्छ, यस्तो यस्तो काम छ आउनु भन्यो भने जानु पर्ला, नभए अब 5 टिप हान्नु पऱ्यो होइन, घरतिर लाग्नु पऱ्यो है। 5 टिप हान्दाखेरि आज त्यहाँ गएन भने 6 बजी नै सिद्धिन्छ कि क्या हो जस्तो लागिरहेछ आज त, एकदम छोटो छोटो ठिक्कको मिलाएर आइरहेछ है। पैसा पनि राम्रै भयो, 10 वटा टिप गर्दा 3200 कमाएछ, बोनस यसमा त्यही हो 100 रुपियाँ जति छ, राम्रै छ। ल साथीहरू एकचोटि फोन गर्नु पऱ्यो। अनि अब हाम्रो दाजुहरूले पनि अलिकति थपेर दिन्छ कि 10-20 रुपियाँ थपिदिने, 50 रुपियाँ 100 रुपियाँ है, त्यही भएर पुग्छ है। नत्र त अब म चाहिँ फेरि लजाउँदिनँ है, उहाँहरूले दिँदाखेरि लिन्छु, किनकि कति बेला चाहिँ हामीलाई अब नपुग्ने गरी आइरहेको हुन्छ कि, अनि त्यही भएर त्यो उहाँहरूले दिएको टिप्सहरू चाहिँ लिनुपर्छ है साथीहरू, नलजाइकन लिनु होला, किनकि हामीलाई पुग्दै पुग्दैन कि, नपुग्ने गरी कति ठाउँमा आइरहेको हुन्छ होइन, उहाँको बोनस आउँदा पनि पुग्दैन है, त्यस्तो पनि हुन्छ। त्यही भएर हामीलाई जति दिँदाखेरि पनि लिनुहोस्, नलजाइकन लिनुहोस् है। आज अनि अलिकति खुसीको कुरा भनौँ के कुरा भनौँ, अब हाम्रो महेश बस्ने दाइलाई चाहिँ जस बहिष्कार गरेछ होइन विराटनगर जाँदा पनि, जस अब थाहा पाइहाल्यो नि होइन, जनताले कतिको मन पराउँछ मन पराउँदैन भन्ने कुरा, हामीले केही भन्नु पर्दैन यस्तो कुराहरू है। ल साथीहरू अब हामी जाउँ पेप्सी कोलातिर, यहाँबाट 4 किलोमिटर जति होला। टाइम पनि लस अनि ऊ पनि लस हुन्छ कि फाइदा हुन्छ हेरौँ है। मलाई भिडियो बनाउनुलाई बोला जस्तो लाग्छ होइन, अस्ति कुरा गर्दा त भिडियो बनाउनुपर्छ भनेको थियो, यदि बोलायो भने पनि म सर्ट भिडियोहरू मात्र राखिदिने प्लान छ उहाँको, लङ भिडियोमा बोलेर पनि काम छैन नि त होइन, उहाँहरूको चाहिँ सर्ट भिडियोमा टक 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 राखिदिने प्लान छ, हेरौँ अब के भन्छ, पहिला फोन गरौँ अनि त्यसपछि। साथीहरू खासै अब कुरा त भएन, आउनुहोस् भनेको छ, अब त्यहाँ जान्छु भेट्छु है, अनि सबैलाई धन्यवाद दिन चाहन्छु है। अलिअलि निराश चाहिँ हुन्छु कहिलेकाहीँ, पैसाको लागि होइन कि यो भ्लग बनाउँदाखेरि चाहिँ कहिले चाहिँ जान्छ डेन्जरै भ्युज, कहिले जाँदैन, अनि कहिले त निराश पनि हुने मन लाग्दो रहेछ है, गर्नु मन नलाग्ने कि है, त्यस्तो हुँदो रहेछ, जति गरे पनि नहुने भने जस्तो हुँदो रहेछ। हुन त अब कति नै भएर 7 महिना भयो, अब यो अर्को महिना पैसा आउँछ होला मेरो युट्युबबाट 15-20 हजार कति आउँछ होइन, त्यसपछि फेरि जोस आउँछ होला सायद होइन, पैसा आएपछि गर्नु मन लाग्छ नि त काम होइन। त्यही हो, अब अलिअलि केही आफूले गरेको दुःख गरे अनुसार रकम आयो भने चाहिँ मजा आउँछ नि त, त्यही भएर अब दुःख चाहिँ गर्दैछु, हेरौँ।
कतिको साथ दिँदो रहेछ युट्युबले पनि। अब भाग्यमानी भन्ने कि अभाग्य भन्नु भन्ने है, के भन्नु खै, कुनै चाहिँ खत्रै जान्छ, कुनै चाहिँ 200 भन्दा जाँदै जाँदैन, अनि दिक्क लाएर आउने कि कहिले त 200 भन्दा पनि कम हुन्छ है। अनि आफूले मैले नबोलेको बोलेको नमिले हो कि खास के हो, यसो कमेन्ट गरिदिनु त तपाईँहरूले। भ्युज नगएको कारण के होला त, अब म अलिकति राम्रो छुइनँ कि, मैले राम्रो बोलेन कि है, अनि मैले अलिकति केही कमी कमजोर होला नि त मेरो पनि, तपाईँहरूले यसो भनिदिनु त एकचोटि कमेन्टमा। दुःख त गरिरहेको छु मैले, अलि एडिट गर्दा चाहिँ धेरै राम्ररी गरिदिनु, त्यही भएर होला सायद है, त्यो पनि हुनसक्छ। नर्मल हल्का जस्तो छ नि सिम्पल खालको एडिट गर्छु, त्यस्तो इफेक्टहरू केही पनि हाल्दिनँ है मैले, जस्तो छ त्यस्तै डाइरेक्ट ड्याक्क बोले जस्तै हाल्ने हो। ल साथीहरू केही छ भने कमेन्ट गरिदिनु है, तपाईँहरूलाई कस्तो लाग्छ। अलिअलि टेन्सन पनि हुन्छ नि त कहिलेकाहीँ, एकचोटि भनिदिनु अनि मेरो गल्तीहरू मलाई थाहा हुन्छ नि त होइन, मैले यहाँनिर बिगारेछु यस्तो गर्नुपर्ने भनेर। ल हाम्रो 1 घन्टा लस्ट हुन्छ है साथीहरू। अब यहाँ एयरपोर्टबाट पेप्सी कोला जानु पऱ्यो, त्यहाँ अफिसमा गएर सल्लाहहरू गर्नु पऱ्यो, कुराहरू गर्नु पऱ्यो। 10 टिप भएछ, 5 टिप गर्नुपर्ने होइन, सकिन्छ होला। आज फेरि कस्तो भयो भने उहाँको ठ्याक्कै खाना खाने बित्तिकै फोन आयो होइन, नत्र म रेस्ट गर्थेँ होइन। अनि अब यहाँ पेप्सी कोला जानुपर्छ भनेर आज खाने बित्तिकै काममा दौडेको भएर आज कति 2:30 बजे नै हाम्रो 10 टिप भ्याएको है, नत्र चाहिँ खाने बित्तिकै म हिँड्दैन थिएँ कि, आधी घन्टा बस्थेँ, यो सिसा सिसा पुसेँ होइन, अनि काममा हिँडिहालेँ कि। अब यतै पेप्सी कोलाकै आउँछु कि भनेर कति ट्राई गरेको आएन। अब 5 टिप हो, अलिकति ढिलो हुन्छ होला आज होइन, 3 बजीतिर त्यहाँबाट हिँड्यो भने 4 5 6 7 भ्याउँछ होला 7 बजीसम्म। कहिलेकाहीँ चाहिँ अल्छी लाग्छ कि काम गर्न होइन, सधैँ फुर्ती चाहिँ आउँदैन नि त। आज चाहिँ हिजो बस्यो भएर होला आज अल्छी लागेको। जस अब मजा आउँछ काम गर्नु पनि, आफ्नै काम भयो नि त यो है। आफ्नो काम गर्दा चाहिँ यस्तो मजा लाग्छ है, अरूको काम गऱ्यो भने चाहिँ मन लाग्दैन होला सायद, आफ्नोमा चाहिँ जोस जाँगर आउँछ है, अनि पैसा पनि देखिन्छ होइन। जस अब ठिकै राम्रै कमायो भनौँ न, बोनस शुद्ध गर्ने हो भने त अहिले कति 3200 भने चाहिँ 32, अझै बोनस आएको छैन होइन, 32 ठिकै हो। अब 10 42 43 54 5 46 जति हुन्छ कि है। ल हेरौँ, अब बेलुकासम्म 5000 6000 भइहाल्यो नि होइन। आज एक दिन 5000 कमायो नि हुन्छ नि त, सधैँ धेरै कमाउँछु भन्नु कमाउनुपर्छ भन्ने पनि छैन नि त, कहिलेकाहीँ त तल माथि भइहाल्छ नि होइन। ल कुन ठाउँ हो पत्ता लगाउनु है, मलाई यो ठाउँ आयो कि पोखरा जस्तो लाग्छ है। नेपालको सिनहरू हेर्नु न कस्तो दामी छ कि है, यस्तो राम्रो सिनहरू छ के हेर्नु, हाम्रो यहाँको मान्छेहरूले हाम्रो देशलाई चिन्नु सकेन हेर्नु त, छैन त दामी, यस्तो राम्रो छ नि होइन, चट्ट खुल्ला हिमाल देखिरहेको छ हेर्नु न। आहा कुन ठाउँ हो पत्ता लगाउँदै हो। ल साथीहरू आज चाहिँ एकदम राम्रो भयो है, 6 नबज्दै हेर्नु त यहाँ 6 पनि बजेको छैन है, 15 टिप सकिसक्यो। अब घर जाने टिप खोजिरहेको छु। 6000 जति भयो है आज 6 बजे नै। हेरौँ अब मैले यो छानेर राख्नु मिल्छ कि यहीँ यसरी होइन, आफ्नै घरको चट्ट है। यहाँ मैले छानेर राखेको छु, बल्खु चोक जाने भनेर बल्खुको राखेको छु है। यहाँ हामी आज बल्खु जानुपर्ने छ, त्यही भएर बल्खुको राखेको छु। हेरौँ ल साथीहरू आउँछ कि आउँदैन, आए पनि आओस् नआए पनि आओस्, एकछिन बसौँ, इन्ड्राइभ पनि हेरौँ है, अनि घरतिरको खोजेर जाउँ ल। आज बल्खु जाने अनि बल्खुबाट घर जाने है त। ल साथीहरू यतिखेर कलङ्की आइपुग्यो है। अब कलङ्की ढुङ्गे अड्डा थियो, त्यहाँबाट धेरै भयो, मेरो घर 2 किलोमिटर 2.5 किलोमिटर थियो है। तर अब बुढी यता आइरहेर बसेको छ कि आज बल्खुमा, अनि मैले चाहिँ यता अब पुलिसचोकतिर हामी सर्नु पऱ्यो भनेर विचार गरेको बाबुको पढाइको कारणले है। अब खै बुढीलाई सधैँ यहाँ लिन आउनुपर्ने पुऱ्याउनु आउनुपर्ने है, झ्याउै लागिसक्यो मलाई, दिक्क लागिसक्यो है सधैँ यसरी। अनि यहाँ आमाको कोठा खाली छ अरे, यहाँ मेरो आमा भनेको आफ्नै चाहिँ होइन बाजे बोजूको साथी, जिग्री साथी हुनुहुन्छ यहाँ, आमाहरू हुनुहुन्छ। उहाँले चाहिँ मेरो घरमा खाली छ बल्खुमै बस भन्दै हुनुहुन्छ। अब के कस्तो कुरा गर्न जानु पर्यो आमासँग है। अनि त्यसपछि साथीहरू आज एकदम मजा आयो है, सातै नबुझिकन जे होस् लगभग 7000लाई अब त्यही कति 350 कम भएछ होइन। ढोका लगाएकै रहन्छ, यस्ता आवाज आउँछ है, ढोका नलाएर ट्याङ्ग आवाज आउँछ, ढोका लाउनु पऱ्यो। ल साथीहरू एकदम ह्याप्पी भएँ आज बेलैमा 6 नबजिकन इन्ड्राइभ के अरे यो याङ्गोमा पनि 6000 कमाइसकेको थियो आज। अनि इन्ड्राइभ पनि गरेँ है 650को टिप, किनकि यता घर आउने टिप खोजेको कि याङ्गोमा पनि राख्नु मिल्छ होइन, ठ्याक्क राखेको थिएँ। याङ्गोमा पनि कालमाटीको आएको थियो है, अब मैले इनड्राइभ एक्सेप्ट गरिसकेको थिएँ कि इनड्राइभ एक्सेप्ट गरेपछि मलाई फेरि यो याङ्गोमा आउनु मन लागेन होइन, त्यसरी अब बन्द गर्ने जाने। ल साथीहरू सबैलाई धन्यवाद है, भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ। अनि साथीहरू कतिजना हाम्रो ब्रदरहरू है दाजुभाइहरूले कमेन्ट गरिदिनु भनेर होला सायद आजभोलि धेरैले कमेन्ट गरिदिनु भएको छ। अनि लाइक पनि हानिदिनुहोस् है, नयाँ हेर्दै हुनुहुन्छ सब्सक्राइब पनि गर्नु। यस्तै हो, अब जति दुःख गरे पनि कहिले उँभो लाग्ने भएन है, ठिकै छ, हिम्मत चाहिँ हार्नु भएन। अब केही वर्ष हो यहाँ आमाको बस्यो भने चाहिँ मेरो 20,000 बच्छ जस्तो लागिरहेछ, किनकि 10,000 कोठा भाडा होइन, त्यसपछि बच्चाको पढाइ पनि फ्रीमा, अनि बुढीलाई यता ल्याउने स्याउने होइन, घरि पुऱ्याउनु जानु पनि परेन, पेट्रोल पनि बच्यो उहाँ थाङकोटसम्म जानुभन्दा है। त्यही गरौँ कि जस्तो लाग्यो। महिनाको 20,000 मात्र बचे पनि कति धेरै भयो नि होइन। अनि आज यता भिडियो बनाउने कुरा गरिरहेको छ, अब महिनाको 10,000 भनेपछि अब हेरौँ के हुँदो रहेछ है। आमाले गएर अब कुरा गरौँ न आमा कहाँ गएर। ल साथीहरू भोलि भेट्छु। यस्तै हो जीवन भनेको, सधैँभरि खुसी हुनुहोस्, ह्याप्पी हुनुहोस्, सबैलाई राम्रो होस्, त्यही हो शुभकामना सबैलाई।